दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सिटी विशेष कार्यक्रम र सिटी विशेष कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी विशेष गरेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। अहिले कोरोना भाइरस कोभिड-19 को दोस्रो चरण आउने बित्तिकै केन्द्रमा अहिले वान टु वान वार्ता भइरहेको छ। यतातिर नेकपा एमाले, त्यसै गरी नेकपा माओवादी र जनता समाजवादी पार्टी जसपामा समेत अहिले वान टु वान वार्ता भइरहेको छ। सदन विघटन समेत भइसकेको छ। तर वास्तवमा जुन जनताले निर्वाचन गराएर यत्रो ठुलो आफ्नो सत्ता कुर्सीमा पुर्यायो, त्यो जनतालाई नहेरिकन अहिले आफ्नो स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थको लागि वान टु वान वार्ता गर्दैछ। यतातिर कुरा गरौँ भने संक्रमितको संख्या बढ्दै गइरहेको छ र मृत्यु दरको समेत संख्या बढ्दै गइरहेको छ। तर अहिलेसम्म प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारले खासै कुनै चासो नदिएको यहाँका जनताहरूको गुनासो छ। जनताहरूको गुनासो र जनताहरूको दुःख र पीडालाई बुलन्दित आवाज बनाएर हामी यो कार्यक्रममा नियमित रूपमा प्रसारण गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ मिथिला नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षजी हुनुहुन्छ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै हो, अहिलेसम्म बाँचिरहेको छु।
अहिले कोरोना भाइरसको समयमा पनि वान टु वान वार्ता भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ यो?
अब भाइरस अहिले हाम्रो देशको परिस्थिति र देशको विगतको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि वास्तवमा अहिलेको सरकार जुन हाम्रो माथिल्लो जुन अवस्थामा किचिलोपन बढी छन्, त्यसलाई नहेरिकन अहिले चाहिँ जनताका मासमा गएर जनतालाई सहयोग गर्ने अवस्था थियो। त्यही पनि उहाँहरू सरकारहरू आफ्नो आफ्नो कुर्सी र आफ्नो आफ्नो सत्ताको लागि चाहिँ उहाँहरू चलखेल गर्दै हुनुहुन्छ। तैपनि अहिले जुन हाम्रो जुन खेल भइरहेछ माथि, वास्तवमा जुन सरकार हाम्रो अहिले कोरोना भाइरसमा बहुमतको सरकार दिनुभएको थियो के हाम्रो केपी शर्मा ओलीज्यूलाई, माननीय सामान्य प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो। वास्तवमा उहाँलाई अहिलेको स्थितिमा बरु उहाँलाई नै 5 वर्ष सत्ता छोडिदिएको भए अहिले हाम्रो चाहिँ कोरोनाको स्थितिमा महामारीमा हामीहरूलाई सहयोग पुग्थ्यो जस्तो मलाई लागिरहेको छ।
अहिले यतातिर कुरा गरौँ भने अहिले पुतला दहन समेत भइरहेको छ। हाम्रो मधेसमा अहिले चर्चा परिचर्चामा आएको छ र त्यसै गरी विगत दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीजीले जसरी सांसद विघटन गरेको थियो, त्यसै गरी अहिले चाहिँ यतातिर पुनः सदन विघटन भएको छ। तपाईँलाई यो कतिको उचित लागिरहेछ? यस्तो कोरोनाको कालमा पनि जनतालाई झन् पीडामा हाल्दै आइरहेको छ, तपाईँलाई यो स्वार्थ लाग्दैन?
अब यस्तो छ, वास्तवमा भन्दाखेरि तपाईँको यो विशेष रूपमा हेर्दाखेरि यो सत्ताको लागि मात्रै चाहिँ चलखेल भइरहेछ यहाँ। वास्तवमा जब विकास जुन हाम्रो 30 वर्षको विकास रुकेको विकास जब 3 सालमा हामी गरिसकेका छौँ अहिले, वास्तवमा त्यस्तो विकास 30 वर्षमा पनि भएको थिएन। यो बिचमा कोरोनाको महामारीमा हामी चाहिँ देश र परिस्थिति अनुसार सबैले मिलेर एक ढिक्का भएर यो जनतालाई सहयोग कसरी हुन्छ भने त्यतातिर ध्यान दिनु पर्थ्यो। हाम्रो पार्टीका अध्यक्षजीहरू या हाम्रो एउटा नेता भनौँ या सामान्य प्रधानमन्त्रीज्यू जस्तो हाम्रो विपक्षी दलका नेताहरू जुन छन्, हाम्रो सत्ताको लोभमा प्रलोभमा चाहिँ जनताले मास्ने गरी चाहिँ अहिलेको स्थिति बनाइसकेका छ। अहिले पुतला दहन हजुरले भन्नुभयो, त्यो वास्तवमा अहिले मैले सुन्छु समाचारमा कतै कतै आइरहेको हुन्छ, त्यो समाचार अनुकूलमा वास्तवमा चाहिँ अहिले मानौँ न अहिले चाहिँ पुतला दहन किन भइरहेछ? यो वास्तवमा अहिलेको स्थितिमा यो पुतला दहन त हुने थिएन। किनभनेदेखि अहिले त कोरोनाको अवस्था हाम्रो जुन गाउँ गाउँमा यस्तो भाइरस छिरिसकेको छ, टोल टोलमा हामी सचेत गराउँदैछौँ कि अहिले विकासको काम हामी अलिकति थाती राखेर पहिले हामी प्राथमिकता दिएका छौँ यतातिर कोरोनातिर। वास्तवमा कि यो पहिले चाहिँ यो भाइरस हाम्रो कटोस् होइन, यताबाट भाइरस निस्कोस्, किनभनेदेखि हाम्रो जनता सुरक्षित होस्, स्वास्थ्य रहोस् भन्ने हाम्रो चाहना छ। वास्तवमा माथि खेल हामी हेरिरहेको छौँ कि वास्तवमा यो आज चोकमा यो जबरजस्ती मलाई त मन परेन। अहिले जुन अवस्थामा हाम्रो चाहिँ देशको परिस्थिति चाहिँ गुज्रिराखेको छ, यस्तो अवस्थामा पुतला दहन फलाना।
नारा जुलुस यो सबै बन्द हुनुपर्ने थियो अवस्था। वास्तवमा चलखेल छ यो। कोरोना जान बित्तिकै सरकार ढलोस् या अर्को सरकार बनाओस्, यही सरकारलाई पूर्णता देऊ भन्ने हाम्रो चाहना थियो। जुन परिस्थिति अहिले छन् हाम्रो देशको, अहिले जुन पुतला दहन, सत्ताको लागि चलखेल, दुनियाँ दिवाना भइराखेका छन्, त्यो चाहिँ हुनुपर्ने थिएन।
तर तपाईँको भनाइअनुसार अध्यक्षजी, अहिले चाहिँ तपाईँ विकास रोकिएर जनताको माझमा अहिले उभ्नु भएको छ। अहिलेसम्म तपाईँको वडा नम्बर 3 मा कतिजना सङ्क्रमित छ?
हाम्रो वडामा अहिलेसम्म सङ्क्रमित भन्दाखेरि हाम्रो 2 जना थियो, एकजना चाहिँ डेथ हुनुभयो। त्यो पनि पोजिटिभ आएको थिएन त्यस्तो लागिरहेको छ, त्यही पनि उहाँलाई शङ्का थियो कि पोजिटिभ जस्तै नै छ, तर एकजना पोजिटिभ हुनुहुन्थ्यो चाहिँ उहाँ चाहिँ इलाज गरेर उहाँ नेगेटिभ भएर आउनुभएको छ। उहाँलाई म धन्यवाद पनि दिएँ, उहाँलाई सहयोग पनि गरेँ। जनकपुर गएर जहाँबाट उहाँलाई औषधि होस् या तपाईँको अक्सिजन होस्, हामी त्यहाँ पुर्याएँ। हाम्रो वडाका जति हाम्रो सङ्क्रमित छन् या हुन्छ भनेदेखि हामी उहाँहरूलाई एकदम तत्पर छौँ, किन उहाँलाई साथ दिन तयार छौँ। जुनसुकै सेक्टरबाट होस् या जहाँबाट होस्, औषधि होस् या अक्सिजन होस् या जुनसुकै विषयमा हामी साथ दिन तयार छौँ। हामी जनतालाई भनिरहेछौँ, हामी एफएमबाट होस् या रेडियोबाट, पत्र पत्रिकाबाट, किन सबै सचेत हौँ, भिडभाडमा नजाउँ। किनभनेदेखि यो रोग भनेको यो चोटिको हाम्रो धेरै सङ्क्रमित भइरहेछ। गाउँ टोल र हाम्रो नेपालका रेकर्ड अनुसार सबभन्दा बढी चाहिँ यो जान जाने क्रम भइरहेछ। किन कतिजना मान्छे हाम्रो सबभन्दा बढी चाहिँ नेपालमा अहिले दोस्रो कोरोना महामारीमा चाहिँ ज्यान गुमाउने सङ्ख्या बढेको छ भने हामी सबै जनतालाई भनिरहेको छौँ, सचेत भएर जाउँ, आफू सुरक्षित रहौँ, मास्क लगाएर भिडभाडमा गए पनि मास्क लगाएर जानुपर्छ भन्ने हामी सबै जनतालाई रेडियो मार्फत, च्यानल मार्फत र आफै गएर टोल टोलमा ठाउँ ठाउँमा गएर सचेत हौँ भनेर आफू पनि जोगाउँ, अरूलाई पनि जोगाउँ भन्ने हाम्रो एउटा नारा र प्रचार र एउटा सल्लाह र सुझाव हामी दिइराखेका छौँ।
अहिलेसम्म तपाईँको वडा नम्बर 3 मा कति सङ्क्रमितको मृत्यु भइसक्यो?
एकजना सङ्क्रमितको उहाँलाई पनि पोजिटिभ नभएर नै हो, तर शङ्का छ कि पोजिटिभ थियो उहाँलाई, उहाँ मृत्यु हुनुभयो। एकजना चाहिँ भर्खर चाहिँ हाम्रो इलाज गराएर जनकपुरबाट त्यहाँ आउनु भएको छ, नेगेटिभ उहाँको अहिले आइसकेको छ घरमा चाहिँ।
कोरोना सङ्क्रमण मुक्त भएर जितिएर चाहिँ आफ्नो घर फर्किएको छ।
घर फर्किनु भएको छ उहाँ। घरमा चाहिँ क्वारेन्टाइन जस्तै आफ्नो सुरक्षित स्थानमा चाहिँ बसेछ, खानपिन अहिले गरिरहनु भएको छ। सुरक्षा हामी उहाँलाई एकदम सुरक्षित स्थानमा बस्नु, तपाईँ भिडभाडमा नजानुहोस्, किन पुनः दोहोऱ्याउन सक्छ यो सङ्क्रमित। किन त यो रोग भनेको तपाईँको कुन बेला आउँछ जान्छ ठेकान हुँदैन। किनभनेदेखि यो रोग भनेको भाइरल रोग हो, जति बेला पनि भाइरल हुन सक्छ भन्ने हाम्रो उहाँहरूलाई चेतनामूलक आफै गएर उहाँलाई सोधेर बुझेर कुराकानी गरेर उहाँलाई चेतना दिलाई हामी आएछौँ।
अहिलेसम्म तपाईँ वडा नम्बर 3 मा तपाईँको PCR test भएको छ कि छैन?
PCR test अहिले त्यस्तो देखा परेको छैन। टेस्ट गर्नुलाई हामी त्यस्तो अवस्था सिर्जना हुन्छ भनेदेखि तपाईँको म उहाँलाई भनेको छु कि कसैलाई त्यस्तो अवस्था छ, ज्वरो आयो होइन, ज्वरो बिग्रियो या कुनै सास प्रश्वासमा समस्या आयो भनेदेखि तुरन्त हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो नगरपालिकामा क्वारेन्टाइन र उहाँको व्यवस्था हामी सबै टेस्ट व्यवस्था राखेछौँ, त्यहाँ जानुहोस्, तपाईँ टेस्ट गराउनुहोस् होइन। त्यहाँ गएर अब नेगेटिभ भए तपाईँ घर फर्किनुहोस्, पोजिटिभ छ भनेदेखि तपाईँ त्यही स्थान हामी सुरक्षित स्थान राखेछौँ, त्यहाँ तपाईँ इलाज गराउनुहोस् होइन। सबै हामी सामग्रीहरू पदपूर्ति गर्नेछौँ, त्यहाँ इलाज गराउँछौँ तपाईँलाई। त्यहाँ हामी छुट्टै व्यवस्था गरेछौँ। त्यहाँ अहिलेसम्म त कतिपय हामीले सोधेर पनि जानुभएको छ कि मलाई शङ्का लागेछ भनेदेखि तपाईँ जानुहोस्, त्यहाँ हाम्रो इलाका छेउमा स्वास्थ्य चौकी छन्, त्यहाँ चाहिँ क्वारेन्टाइन राखेछ, त्यहाँ पनि त्यो इलाजको क्रम जारी छ अनि टेस्टको क्रम पनि जारी हुनुहुन्छ, त्यहाँ जानुहोस्, तपाईँ चेक गराउनुहोस्।
अध्यक्षजी, अहिले यतातिर कोरोना भाइरस कोभिड-19 को दोस्रो चरण एउटा यस्तो लहर र एउटा यस्तो स्टेप लिएको छ। यस्तै बेलामा अहिले सरकारद्वारा निषेधाज्ञा जारी समेत भइसकेको छ, लकडाउन लगाएको छ र लकडाउनकै कारण अहिले थुप्रै जनताहरू यस्तो पनि छ जुन दुई समय काम गरेपछि एक समय खाना खान्थे, तर अहिले निषेधाज्ञाकै बेलामा अहिले कामसाम थुप्रै व्यक्तिको रोकिएको छ। उहाँहरूको लागि तपाईँको वडा नम्बर 3 भित्रका थुप्रै जनता होला त्यस्तो दलित, अति समुदाय, अति विपन्न परिवार, उहाँहरूको लागि राहत स्वरूप के को व्यवस्था गर्नु भएको छ अहिलेसम्म?
अहिले त हाम्रो कुनै व्यवस्था गरेका छैन, तर अब चाहिँ हाम्रो मिटिङ बस्दैछ यो बिचमा। अब त्यस्तो अवस्था पनि आएको छैन, कुनै अवस्था त्यस्तो गरिब छन्, अब ठिक छ, मलाई एक छाक खाने टार्ने समस्या छ भनेदेखि अहिलेसम्म म कहाँ पुगेको छैन। पुग्छ भनेदेखि हामी त्यसको लागि, उहाँको लागि हामी केही न केही उपलब्धि गराउँछु भन्ने आशा र भरोसाका साथ हामी विश्वास दिलाउन चाहन्छौँ तपाईँहरूलाई।
सबभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मिथिला नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षजी हुनुहुन्थ्यो। हामी चाहिँ विशेष चर्चा परिचर्चा गरियो। अहिले कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर आउने बित्तिकै केन्द्रमा वान टु वान वार्ता भइरहेको छ। नेकपा एमाले, नेकपा माओवादी, त्यसै गरी जसपा जनता समाजवादी पार्टीमा। वास्तवमा अहिले जनताको गुनासो र जनताको दुःख पीडालाई हेर्ने समयमा अहिले आफ्नो सत्ता, आफ्नो कुर्सी जोगाउनको लागि केन्द्र जुन काठमाडौँमा छ, वान टु वान वार्ता भइरहेको छ। कोही प्रधानमन्त्री बन्नको लागि त कोही मन्त्री बन्नको लागि वान टु वान वार्ता गर्दैछन्। कृष्णा यादवसँग म प्रस्तोता मौसम शाह बिदा चाहन्छु। नमस्ते।